विदेशमा भएका व्यक्तिहरूको बारेमा हामीले चाहिँ त्यो 21 पुगेको छ त्यो सङ्ख्या। हामीले गृहमन्त्रीज्यूलाई बोलाएर छलफल गर्दा 18 जनाको नामावली प्रस्तुत गरेका थियौँ। पछि थप केही विदेशमा रहेका व्यक्तिहरूको नामावली समेत समावेश गरेर पत्राचार गर्दा त्यो 21 जनाको नामावली चाहिँ हामीले गृह मन्त्रालय मार्फत सरकारलाई खोजबिन गरेर ती व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनका निम्ति पत्राचार गरेका छौँ। यो सरकारले गर्ने विषय भएको हुनाले अहिलेसम्म चाहिँ के भएको छ थप कुरा आएको छैन। उहाँहरू छानबिनका लागि जरुरत हुनुहुन्छ, जहाँसुकै भए पनि, अमेरिका भए पनि, बेलायत भए पनि, मलेसिया भए पनि, भारत भए पनि, युरोप जहाँसुकै भए पनि उहाँहरू छानबिनका लागि जरुरत हुनुहुन्छ भनेर समितिले चाहिँ समयमै निर्णय गरेर सरकारलाई अनुरोध गरेको छ। दोस्रो, अब कारागारमा रहेका व्यक्तिहरू दुई थरी छन्। गोर्खा मिडियाको सञ्चालक समितिमा रहेका व्यक्तिहरू पनि छन्, विभिन्न सहकारीका सञ्चालक, पदाधिकारी, अध्यक्ष पनि छन्। कारागारमा धेरै व्यक्ति छन्, झन्डै 300 व्यक्ति छन्। हामीले 300 व्यक्तिलाई नै सोधपुछ गर्न सम्भव हुन्न। प्रतिनिधिमूलक रूपमा अरबौँ अरब बचत अपचलन भएका सहकारी जसको उजुरी हामी कहाँ आएको पनि छ, कतिपय चाहिँ त्यस्ता सहकारी जसको एउटा चाहिँ पदाधिकारी, अध्यक्ष सहितका व्यक्तिहरूलाई सोधपुछ गर्दा प्राप्त हुने तथ्यले समितिलाई निष्कर्षमा पुग्नका निम्ति बल पुग्छ। हामीले समितिमा छलफल गरेर त्यो विवरण चाहिँ नामावली तयार गरेर गृह मन्त्रालय मार्फत नै आवश्यक समन्वयका निम्ति पठाएका छौँ। अब यो टेक्निकल काम पनि हो। हामीले चाहिँ कारागारमा वा अन्यत्र गएर सोधपुछ गर्न चाहिँ हाम्रो टेक्निकल सेटअप पनि मिलाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले यो लिखित बयान हो। लिखित बयानमा उहाँहरूको चाहिँ कुरा भएको ल्याउनु पर्ने भएको हुनाले समितिले यसभन्दा अगाडिको बैठकले नै निर्णय गरेका छ। उहाँहरूलाई यही समितिको बैठकमै हामीले बैठकमै सुनवाई गरिरहेका छौँ, सोधपुछ उहाँहरूको बैठकमै गरिरहेका छौँ। त्यसो भएको हुनाले समन्वय गरेर चाहिँ यहाँ ल्याउने प्रबन्ध मिलाइएको छ। त्यसअनुसार नै हामीले ल्याउनका निम्ति सरकारलाई, सम्बन्धित निकायलाई पत्राचार गरेका छौँ। त्यसको आवश्यक समन्वय भएको छ। यो 1 गते यो सोधपुछको काम 1 गतेसम्म सक्छौँ। ढिलो हुँदा केही थप सङ्ख्या हुँदाखेरि पनि हामीले केही दिनमा चाहिँ यो सोधपुछको काम सक्छौँ। प्रतिवेदनको आउटलाइन तयार भएर सचिवालयले मस्यौदाको काम पनि अगाडि बढाएको छ। त्यसपछि सोधपुछको काम र वित्तीय विश्लेषणको काम हाम्रो सँगसँगै भइराखेको छ। त्यसो भएर यी सबै चिजका आधारमा हामी चाहिँ प्रतिवेदन तयार पनि भइसक्ने र त्यसलाई समयमै हामीले सम्पन्न गर्ने गरी यहाँ if but केही नभनिकन समयको त्यो जे चाहिँ लक्ष्य छ, तोकिएको समय जुन छ त्यो भित्र पुरा गर्ने गरी नै हामीले काम गरिरहेका छौँ। हामीले पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भनेर कसैलाई बोलाउन्नौँ। तपाईँले जहाँसम्म रवि लामिछानेजीको कुरा गर्नुभएको हो भने हाम्रो कार्यविधिमा अहिले होइन, असार 2 गते नै गोर्खा मिडिया नेटवर्क प्रणालीका वर्तमान र तत्कालीन सञ्चालकहरूसँग सोधपुछ गर्ने भन्ने उल्लेख छ। त्यसो भएको हुनाले गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विषयमा हामीले बोलाउँछौँ, त्यस विषयमा सोधपुछ गर्छौँ, छलफल गर्छौँ।
14 ख अनुसार सहकारी संस्थाका अध्यक्ष चाहिँ पहिल्यै पारित गरेका छौँ। यसका लागि केही कमन स्पेसिफिक विशिष्ट प्रश्नहरू मिडियाका साथीहरूले यसलाई थालनी गरेका छौँ। सचिवालयका सचिव र सचिवालयका साथीहरू सहित वित्तीय विश्लेषण सहित विश्लेषण गरेर प्रतिवेदन बुझाउनु पर्ने हाम्रो आमन्त्रित गरेका छौँ। उहाँहरूको सन्दर्भ।